नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी अफिस कार्यालय हैन, यसमा चाहिँ कस्तो कस्तो सेन्टेन्सहरू युज हुन्छ अनि त्यसको चाहिँ नेपाली ट्रान्सलेसनहरू ठ्याक्कै हेर्छौँ है। ल मैले सुरु गरेँ। ल फर्स्टमा this is a Nepal Rastra Bank cheque हैन हो। यो भनेको के हो? यो नेपाल राष्ट्र बैंकको चेक हो सिम्पली है। यसमा त केही गाह्रो छैन, गाह्रो मान्नुपर्ने कुरै छैन। त्यस्तै गरी टुमा है, this is a Nepal Rastra Bank cheque. टुमा this clerk is a favorite of all the officers. ल अब यो भनेको के हो? यो क्लर्क अफिसरहरूमध्ये प्रिय पात्र हो। यो क्लर्क अफिसरहरूमध्ये अथवा कर्मचारीहरूको प्रिय पात्र हो है, प्रिय पात्र हो है। क्लर्क भनेको के हो भन्दाखेरि अब के अरे यो रेकर्डहरू राख्ने, अब कसले के के गर्यो गरेन अनि हरेक कुराको रेकर्ड राख्ने चाहिँ क्लर्क हुन्छ है। ल त्यस्तै गरी थ्रीमा हेरौँ। For how many days you would have to take leave. For how many days you would have to take leave हैन। यो भनेको के हो? तिमीले कति दिनको छुट्टी लिनु पर्नेछ, तपाईले कति दिनको छुट्टी लिनु पर्नेछ भनेर सोधेको। तिमीले कति दिनको छुट्टी लिनु पर्नेछ, छुट्टी लिनु पर्नेछ। For how many days you would have to take leave. फेरि एकचोटि, for how many days you would have to take leave. फोरमा हेरौँ। There is a heavy pressure of work these days. There is a heavy pressure of work these days. यो भनेको के हो हेरौँ। अचेल कामको लच्छारो छ, आजकल कामले धेरै च्यापेको छ। अचेल कामको लच्छारो छ हैन, एकदम भ्याइ नभई छ, एकदम प्रेसर परिरहेको छ। ल, I want to make a trunk call. I want to make a trunk call. ल यो भनेको के हो हेरौँ। म ट्रङ्क कल गर्न चाहन्छु, म ट्रङ्क कल गर्न चाहन्छु। अब ट्रङ्क कल भनेको के हो भन्दाखेरि long distance phone call within the same country. मैले यसको ठ्याक्कै यतापट्टि लेखेँ है, तपाईँलाई पनि सजिलो होस्। Long distance phone call within a country है, एउटै देशभित्र अलि लामो डिस्टेन्स कललाई ट्रङ्क कल भनिन्छ। यस्तै गरी सिक्समा is the boss in. ल is the boss in, हाकिम भित्र हुनुहुन्छ, हाकिम हुनुहुन्छ भनेको है। ल हाकिम हुनुहुन्छ भनेर क्वेसन सोधेको। यस्तै गरी सेभेनमा put up the notice on the notice board. Put up the notice on the notice board. Notice board हो, यो भनेको के हो? नोटिस बोर्डमा नोटिस लगाइदेऊ। नोटिस बोर्डमा नोटिस लगाइदेऊ, नोटिस लगाइदेऊ है त। यस्तै गरी अब 8मा हेरौँ, Please sign here, please sign here. अब यो चाहिँ तपाईँले जान्नै पर्ने यो सेन्टेन्सहरू है, तपाईँले अफिसमा चाहिँ तपाईँको चाहिँ कुनै न कुनै बेला चाहिँ युज हुनै सक्छ है। यो चाहिँ तपाईँले ठ्याक्क भन्न सक्नु हुनुपर्छ। यहाँ सही गर्नुहोस्, यहाँ सही गर्नुहोस्, Please sign here. यस्तै गरी 9मा My application has been accepted अथवा your application has been accepted, अब जे पनि हुनसक्छ। My application has been accepted. ल यो ठ्याक्कै हेरौँ, मेरो दस्तखत मन्जुर भयो है, मेरो एप्लिकेसन मन्जुर भयो। दरखास्त है, मैले दस्तखत भनेको छु, माथिको साइन ठ्याक्कै झुन्डिरहेको, ठ्याक्क मेरो दस्तखत मन्जुर भयो। फेरि दस्तखत भनेको छु, दरखास्त, मेरो दरखास्त मन्जुर भयो है। यस्तो यस्तो कहिलेकाहीँ हुन्छ, not a big deal. यसलाई हामीले बिस्तारै सुधार्दै लानुपर्छ है त। मेरो दरखास्त मन्जुर भयो, दरख्वास्त है त, दस्तखत होइन नि, माथिको साइन नै सम्झिरहेको मैले, ठिकै छ, नो वरिज। अब अर्को, He didn't get leave अथवा he couldn't get leave. He didn't अथवा he couldn't get leave. Leave अब यो भनेको के हो त भन्दाखेरि हेरौँ, उसले छुट्टी पाएन, उनले छुट्टी पाएनन्, उनले छुट्टी पाएनन्, पाएनन्। ल यस्तै गरी 11मा he has been warned, he has been warned. यो भनेको के हो हेरौँ, he has been warned, उसलाई चेतावनी दिएको छ। अब ढिला आयो होला, केही काम गरियो, केही काम बिगार्यो होला होइन, अनि बोसबाट चाहिँ he has been warned भनेर बुझौँ होइन, उसलाई हाकिमले चेतावनी दिएको छ, दिनुभएको छ। अब यहाँनिर हाकिमको कुरा गरेको छैन, हामीले चाहिँ उसलाई चेतावनी दिएको छ, दिएको छ। ल अब यसपछि 12मा हेरौँ, I'll think over this matter, I'll think over this matter, over this matter, over this matter. अब यहाँनिर म यस विषयमा विचार गर्नेछु, म यस विषयमा विचार गर्नेछु। अब फर एन इक्जाम्पल तपाईँको बसले चाहिँ तपाईँलाई चाहिँ कतै सरुवा गर्ने विचार गर्यो होइन, अनि तपाईँलाई बोलाएर भन्यो, अनि तपाईँले चाहिँ एकछिन सोच्नु पऱ्यो नि त है, अनि के भन्न सक्नुहुन्छ, I'll think over this matter भनेर भन्न सक्नुहुन्छ है त, म यस विषयमा विचार गर्नेछु। अब यस्तै गरी I'll surely keep this in mind, keep this in mind. अब यो भनेको के हो, म अवश्य यस कुराको ख्याल राख्नेछु, म अवश्य यस कुराको ख्याल राख्नेछु, ख्याल राख्नेछु, राख्नेछु है त। अब यस्तै गरी अर्को हेरौँ, नो स्मोकिङ, यो पनि अफिसमा टाँसिएको हुनसक्छ, अथवा स्मोकिङ not allowed है। यो भनेको के हो त, यहाँ धुम्रपान गर्न पाइँदैन, धुम्रपान निषेध छ, यो धुम्रपान निषेध क्षेत्र हो, धुम्रपान मनाही छ, धुम्रपान निषेध छ, निषेध छ। ल यस्तै गरी अरू हेरौँ, 15मा watch the time please, watch the time please. अब तपाईँले यहाँ प्लिज थप्नुभयो भने धेरै सभ्य होइन, शिष्ट बुझिन्छ होइन। हामीले चाहिँ यो केमा गरेको छौँ, एटिक्वेटमा गरेका छौँ है, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। ल वाच the time please भनेको कृपया समय बताउनुहोस् न, कृपया समय बताउनुहोस् होइन, कृपया अगाडि कृपया थपेको छ, कृपया समय बताउनुहोस्, बताउनुहोस्, बताउनुहोस्। ल यस्तै गरी अर्को हेरौँ, Is it late, is it late, अबेला भयो, ढिला भयो हैन, हो तपाईँले सोध्नुभयो, अबेला भयो भनेर भन्नुभयो। ल यस्तै गरी अरू हेरौँ। You are late by an hour. You are late by an hour. अब तपाईँ चाहिँ सुपरभाइजर हुनुहुन्छ अनि तपाईँको स्टाफ चाहिँ ढिला आयो, एक घन्टा ढिला आयो, तपाईँ एक घन्टाले ढिला आउनुभयो। You are late by an hour. Please come tomorrow in time. हो, यसरी भन्न सक्नुहुन्छ है त। ल तपाईँ एक घन्टाले ढिला आउनुभयो अथवा विलम्ब हुनुभयो है, ठ्याक्कै नेपाली वर्ड विलम्ब हुनुभयो। ल यसरी नै अरू हेरौँ। 18मा What's the date today? यो पनि अफिसमै युज हुने सेन्टेन्स हो होइन। Word today, what's the date today? आज कति तारिक हो, आज कति गते हो भनेर सोधेको, आज कति तारिक हो, तारिक हो। ल यस्तै गरी अर्को हेरौँ। Is there any phone call for me? Is there any phone call for me? Phone call for me. ल अब तपाईँले चाहिँ आफ्नो चाहिँ अब पर्सनल एसिस्टेन्टलाई सोध्नुभयो होइन, तपाईँ चाहिँ if you are a boss अथवा सुपरभाइजर म्यानेजरको लेभलमा हुनुहुन्छ भने अब आफ्नो चाहिँ एसिस्टेन्टलाई सोध्नुभयो, is there any phone call for me, मेरो लागि कुनै फोन आएको छ भनेर सोध्नुहुन्छ है त। ल मेरा लागि कुनै फोन आएको छ, फोन आएको छ भनेर सोध्नुहुन्छ। ल है त। यस्तै गरी अर्को हेरौँ। I have fixed up an appointment with the director at 3 o'clock. I have fixed up an appointment with the director at 3 o'clock. हो, अब यसको नेपाली हेरौँ अनि एकचोटि डिस्कस गरौँ ल। ठ्याक्कै मैले डाइरेक्टरसँग 3 बजे भेट गर्ने तय गरेको छु है। मैले त्यही लेखेँ, मैले डाइरेक्टरसँग भेट 3 बजे, भेट 3 बजे गर्ने तयार गरेको छु, 3 बजे गर्ने तय गरेको छु। अब तपाईँको चाहिँ मिटिङ फिक्स गर्नु थियो अनि तपाईँले चाहिँ तपाईँको एसिस्टेन्टलाई चाहिँ मेरो डिरेक्टरसँग मिटिङ फिक्स गर भनेर भन्नुभयो। अब उसले फोन गर्यो अनि यताउति भयो होइन। अनि त्यसपछि आएर भन्छ, I have fixed up an appointment with the director at 3 o'clock. मैले डाइरेक्टरसँग 3 बजे भेट गर्ने तय गरेको छु है। ल यसरी हाम्रो युज हुन्छ अफिसमा। ल यस्तै गरी are you working in that office? Are you working in that office? In that office है, अफिस। अब यो भनेको के हो त अब भन्दाखेरि तिमी त्यस कार्यालयमा नोकरी गर्दैछौ भनेर भनेको। तिमी त्यस कार्यालयमा नोकरी गर्दैछौ है, नोकरी गर्दैछौ, नोकरी गर्दैछौ। ल यस्तो छ। अब अर्को, what post do you hold? What post do you hold? Do you hold? हो, यो भनेको के हो? तपाईँ कुन अहोदामा हुनुहुन्छ? तपाईँ कुन पोस्टमा हुनुहुन्छ? तपाईँ कुन ओहदामा हुनुहुन्छ? ओहदामा हुनुहुन्छ। ओहदा भन्दा नि ओहदा, ओहदामा हुनुहुन्छ, ओहदामा हुनुहुन्छ। What post do you hold? अब यस्तै गरी I am very busy today. अब तपाईँको साथीले बोलायो घुम्न जाउँ न भनेर भन्यो, तपाईँको चाहिँ काम छ, तपाईँ चाहिँ अफिसमा काम गर्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ? I'm very busy today, म आउन सक्दिनँ। I'm sorry, I'm very busy today, I can't come. आज मेरो धेरै काम छ, आज मेरो धेरै काम छ भनेर भन्नुहुन्छ। अब यस्तै गरी अब लास्ट एउटा हेरौँ। It's better if you resign, if you resign है त। ल, अब तपाईँ चाहिँ बोस हुनुहुन्छ, तपाईँको कामले, तपाईँको कर्मचारीले चाहिँ राम्रो काम गरेन हैन। It's better if you resign or else I will fire you. कति राम्रो हुन्छ ल। It's better if you resign, तपाईँले त्यागपत्र दिए राम्रो हुन्छ अथवा तपाईँले त्यागपत्र दिएको राम्रो हुनेछ। तपाईँले त्यागपत्र दिएको राम्रो हुनेछ, राम्रो हुनेछ। ल, अब एकचोटि सर हामी हेरौँ है त, हामीले के के गर्यौँ भनेर हेरौँ। माथिदेखि हेरौँ, सर रिपिट गरौँ है त। म चाहिँ के भन्छु ठ्याक्कै इङ्ग्लिसबाट भन्छु, तपाईँले चाहिँ त्यो नै बुझ्नु पर्यो अनि नेपालीबाट नै बुझ्नु पर्यो है। ल, मैले सुरु गरेँ। This is a Nepal Rastra Bank cheque. यो अर्कैमा परेछ, my bad. This is Nepal Rastra Bank cheque. This clerk is a favorite of the officers. For how many days you would have to take leave? There is a heavy pressure of work these days. I want to make a trunk call. Is the boss in? Put up the notice on the notice board. Please sign here. My application has been accepted. He didn't get the leave. He couldn't get the leave. He has been warned. I'll think over this matter. I'll surely keep this in mind. No smoking. What's the time, please? Is it late? You are late by an hour. What's the date today? Is there any phone call for me? I have fixed up an appointment with the director at 3 o'clock. Are you working in that office? What post do you hold? I am very busy today. It's better if you resign. ल, हामीले यसरी अफिसमा चाहिँ अलिअलि युज हुने केही सेन्टेन्सहरू लेख्यौँ है त। ल, यस्तै गरी धेरै हुन्छ र तपाईँलाई अरू पनि चाहिए, अरू पनि गर्नुहुन्छ, पढ्नुहुन्छ भने हामी तपाईँको लागि बनाइदिन सक्छौँ। र त्यसको लागि तपाईँले कमेन्ट गर्नु पर्यो अथवा हामीलाई फोन गरेर तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ, मलाई चाहिँ यो टपिकमा यो बनाइदिनु भनेर है। त्यसको लागि हाम्रो डिस्क्रिप्सनमा फोन नम्बर छ, त्यसमा फोन गरेर भन्न सक्नुहुन्छ है। यति भन्दै यो भिडियो यहीँ सकिन्छ, बिदा हुन चाहन्छु। Until next time, good bye, keep learning. Jai Chandra Surya.